रोग भनेको के हो? रोग भनेको के हो? शारीरिक र शारीरिक अङ्गहरू कार्यमा गडबडी वा विकृति आउनुलाई रोग भनिन्छ। शारीरिक वा शरीरका अङ्गहरूको कार्यमा गडबडी वा विकृति आउनुलाई रोग भनेर भनिन्छ। शारीरिक वा शरीर वा शरीर अङ्गहरूको कार्यमा विकृति आउनुलाई रोग भनेर भनिन्छ। रोग रोकथाम सम्बन्धी प्रक्रिया, क्रियाकलाप र उपायलाई कति भागमा विभाजन गर्न सकिन्छ? रोगहरू रोकथाम सम्बन्धी प्रक्रिया, क्रियाकलाप एवं उपायलाई कति भागमा विभाजन गर्न सकिन्छ? यसको सही उत्तर हो तीन भागमा विभाजन गर्न सकिन्छ, जुन हुन् प्राथमिक, माध्यमिक र प्रबन्धनात्मक रोकथाम। रोग लाग्नुभन्दा अगाडि गर्ने रोकथामको उपायलाई के भनिन्छ? रोग लाग्नुभन्दा पहिले गर्ने रोकथामको उपायलाई के भनिन्छ? यसको नाम हो प्राथमिक रोकथाम, प्राइमरी प्रिभेन्टेसन। आयु बढाउने, स्वास्थ्य प्रबन्धन गर्ने, सुरक्षित पिउने पानी, सुरक्षित चर्पीको प्रयोग जस्ता क्रियाकलाप कुन रोग अन्तर्गत पर्दछन्? आयु बढाउने, स्वास्थ्य प्रबन्धन गर्ने, सुरक्षित पिउने पानी, सुरक्षित चर्पीको प्रयोग जस्ता क्रियाकलाप कुन रोकथाम अन्तर्गत पर्दछन्? जसको उत्तर हो प्रवर्धनात्मक रोकथाम, टेरिटरी प्रिभेन्टेसन अन्तर्गत पर्दछन्। खाना दूषित हुने कारणहरू के के हुन्? खाना के कारणले दूषित हुन्छ भन्ने विषयमा मैले जानकारी दिने। खाना के कारणले दूषित हुन्छ भन्दा फोहोर पानी, झिँगा, फोहोर हात, धुलो आदिबाट खाना दूषित हुन्छ। फोहोर पानी, झिँगा, फोहोर हात र धुलोबाट खाना दूषित हुन्छ। सामान्यतया गर्भ रहेको कति हप्तापछि बच्चा जन्मन्छ? सामान्यतया गर्भ रहेको कति हप्तापछि बच्चा जन्मन्छ? सामान्यतया मानिसको गर्भ रहेको कति हप्तापछि बच्चा जन्मन्छ भन्दा 40 हप्तापछि बच्चा जन्मन्छ। 40 हप्तापछि बच्चा जन्मन्छ। कुनै पनि बिरामीलाई अस्पताल लैजानुभन्दा अगाडि उसको जीवन बचाउन गर्ने सम्पूर्ण उपायलाई के भनिन्छ? कुनै पनि बिरामीलाई अस्पताल लैजानुभन्दा अगाडि उसको जीवन बचाउन गर्ने सम्पूर्ण उपायलाई के भनिन्छ भन्दा प्राथमिक उपचार भनेर भनिन्छ। प्राथमिक उपचार भनेर भनिन्छ। अचेत बिरामीको अवस्था व्यवस्थापन सबैभन्दा पहिले कुन कुरामा ध्यान दिनुपर्दछ? अचेत बिरामीको व्यवस्थापनमा सबैभन्दा पहिले कुन कुरामा ध्यान दिनुपर्छ भन्दा श्वास प्रश्वास सम्बन्धी कुरामा ध्यान दिनुपर्दछ। मानिसको स्वास्थ्य, स्वस्थ वयस्क मानिसको रक्तचाप कति हुनुपर्छ? स्वस्थ वयस्क मानिसको रक्तचाप कति हुनुपर्दछ भन्दा 120देखि 80 एमएम अफ एचजी हुनुपर्दछ। 120 पर 80 एमएमएचजी हुनुपर्छ। सामान्यतया मानिसले एक मिनटमा कतिपटक श्वास फेर्दछ? सामान्यतया मानिसले एक मिनटमा कति पटक श्वास फेर्दछ भन्दा 14देखि 18 पटक श्वास फेर्दछ एक मिनटमा स्वस्थ मानिसले। श्वास प्रश्वास गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? श्वास प्रश्वास गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? श्वास प्रश्वास गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? सही उत्तर हो मेडुला अब्लिङ्गेटा भन्ने भागले श्वास प्रश्वास गति नियन्त्रण गर्दछ, निर्धारण गर्दछ। मेडुला अब्लिङ्गेटाले निर्धारण गर्दछ। श्वास प्रश्वास गति मस्तिष्कको मेडुला अब्लिङ्गेटाले निर्धारण गर्दछ। बसेछ मैले चाहिन्न र।
जिब्बा ल्याएको सामान।
ए।
जिपमा अलिक सस्तो पाइन्छ कि।
जिपमा सस्तो पाइन्छ कि के? 10, 15, 20 सस्तो पाइन्छ जस्तो पऱ्यो।
जिपमा ल्याएर।
होइन।
यहाँ।
शुक्रबारबाट आएको म। शुक्रबार आएँ, यो शनिबार भयो, होइन, आज।
के फल?
त्यति।
यहीँ राख्ने?
हुन्छ, त्यही राख्नुहोस्। ल ल, हजुर।